Hello, what's up guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला। Welcome back to my new vlog है। मेरो नयाँ भ्लगमा चाहिँ यहाँहरूलाई स्वागत छ। र आज चाहिँ यहाँ टक्क म मेन हाइवेतर्फ आइसकिसकेँ। किन भन्दाखेरि अब मेरो त्यो बाइकको लाइसेन्स थियो, त्यो लाइसेन्स पनि रिन्यू गरेको थिएन क्या, 2 वर्ष क्रस भइसकिसक्यो फेल भएको। अब त्यो चाहिँ रिन्यू गर्नु पर्यो नि त। अब विदेश जाने बेला पनि भइसक्यो, वैदेशिक रोजगारको सिलसिलामा केएसए होइन, किङडम साउदी अरेबिया पनि जाने बेला भइसकिसक्यो। र उहाँ गएर आइसकिसकेपछि चाहिँ केही महिना मात्रै बाँकी हुने रहेछ। बाइचान्स 2 वर्षभित्र अथवा 25 महिनाभित्रमा चाहिँ आइपुगिसकिनँ भने चाहिँ त्यो लाइसेन्स 5 वर्ष क्रस हुने रहेछ होइन। समथिङ अहिले चाहिँ तपाईँको 2 वर्ष क्रस भइसक्यो। अनि 5 वर्ष क्रस भयो भने कुनै पनि लाइसेन्स चाहिँ रिन्यू फेल भएको 5 वर्ष भइसकिसक्यो भने खारेज हुन्छ नि त, फेरि पछि निकाल्न सकिन्छ सकिँदैन होइन। जे जस्तो पनि भइरहिरहेछ। अब फाइन चाहिँ दह्रो लिन्छ होला, किनकि एक वर्षको रिन्यू नगर्दाखेरि 100% भनेपछि 2 वर्ष क्रस भयो भनेपछि समथिङ 7-8 हजार कति लाग्छ। र जाँदैछु र यहाँ म चाहिँ किन पर्खिरहेको भन्दाखेरि यहाँनिर एकजना त्यहाँनिर बहिनी गएको छन्। अब यस्तो पैसा है, पैसा चाहियो नि त, पैसा अलिकति कम्ती भएर चाहिँ उसँग मागिरहेको छु। ऊ चोक गएको छ एटिएमबाट झिक्नलाई र म उसकै प्रतीक्षामा छु। र अब त्यहाँनिर गएर चाहिँ के कस्तो हुन्छ मलाई थाहा छैन, के कति पैसा लाग्छ त्यो पनि थाहा छैन होइन। तर अब मेरो अनुमानले चाहिँ 7-8 हजार लाग्छ जस्तो लाग्छ। हेरौँ अब त्यो चाहिँ त्यहीँ गएपछि थाहा हुन्छ। र जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ अर्थात् मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउन नबिर्सिनुहोला, ताकि मैले हरेक भिडियो अपलोड गरे सँगसँगै यहाँहरूको मोबाइलसम्म त्यो भिडियो आइपुगोस् है। र एकदमै मलाई हजुरहरूको साथ सपोर्टको एकदम धेरै खाँचो छ। जसले पनि यो भिडियो हेरिराख्नु भएको छ कृपया सपोर्ट गर्नुहोला है त। ल फाइनली 5-10 मिनटको पर्खाइपछि चाहिँ गाडी आयो है। गाडीमा पनि चढिसकिसक्यो। अब उहाँ कतिखेर पुर्याउँछ थाहा छैन होइन। अब बाटो पनि खराब छ, बाटो पनि बनाउँदैछ। अब एसियन हाइवे निर्माण हुने कार्यक्रम धमाधम भइरहेछ नि त काम, त्यो भएर बाटो पनि खराब छ। समथिङ लाग्छ होला 1.5 घन्टा जति। अनि अब उहाँ चाहिँ के के प्रोसेस रहेछ होइन, के कति पैसा लाग्ने रहेछ भन्ने कुरो चाहिँ अब त्यसको चाहिँ वहीँ गएपछि मात्रै सम्पूर्ण कुराको जानकारी हुन्छ होइन। अब मलाई पनि थाहा छैन नि त के कति लाग्छ, अब फाइन के कति लिन्छ भन्ने कुरो चाहिँ यहाँहरू माझ म उहाँ गएपछि एकदम सम्पूर्ण जानकारी गराउने नै छु। गाडीबाट ओर्लिसकिसक्यो है। अब यहाँनिर हेरौँ, अब कसैलाई केही लगाउनु पर्छ होला, आफैले तिर्दा ओर्दा त हुँदैन होला। यहाँको माहौल चाहिँ यस्तो रहेछ है। ल यहाँ चाहिँ मेडिकल गर्ने ठाउँमा ढ्याकढ्याक पारेर पेपर सेपर लिएर होइन, यो भुक्तानी गरेको पेपर सेपर लिएर चाहिँ एकदम यहाँ लाइनमा उभिराखिरहेको छु। भिड हुँदैन होला भनेर ढिलो ढिलो आएको, गाह्रो रहेछ हौ भिड त। अनि पुरै चकाचक बिल्डिङभरि जताततै भिडै भिड छ होइन। तपाईँहरू पनि कोही यातायात कार्यालय चाहिँ आउँदै हुन्छ भने कृपया बेलैमा आउनु होला होइन। म जस्तै दुःख पाइएला फेरि। अब पहिले त त्यति भिडसिड थिएन आउँदाखेरि, एक दुई पालि आएको थिएँ उता मासतिर हुँदाखेरि, तरहरातिर हुँदाखेरि है भिड हुँदैन थियो र त्यही सम्झेर आएको। आम्मामा भिड पनि थोरै भिड हो त नि, भिडै भिड, अति किरैसरी मान्छे सरर। त्यो सबै काम चाहिँ सक्यो होइन। फाइन साइन गरेर चाहिँ ढ्याक्क लगाएर 8वटा हात्ती दिनुपर्ने अरे। अब हात्ती चाहिँ कहाँ छ थाहा छैन होइन, जङ्गलबाट खोजेर ल्याउने कि पकेटबाट खोजेर ल्याउने। यहाँ पुरा अहिले यो चाहिँ पैसा तिर्ने, अब के भन्छ कर तिर्नेको भिड यस्तो छ होइन। आज पालो खासै आउँछ जस्तो जस्तो पनि छैन है। अहिले चाहिँ त्यहाँनिर एकजना दाइलाई दिएको छु जिम्मा, अब त्यो दाइलाई लगेर यो पेपर दिने हो है। अब त्यो दाइले भरिदिनुहुन्छ, जे होस् 500 रुपियाँ जति लिनु हुँदो रहेछ, काम छिटो हुने रहेछ है। र जो जो पनि लाइसेन्स रिन्यू गर्नुभएको छैन भने कृपया बेलैमा रिन्यू गर्नु होला, नत्र पैसा दह्रो लाग्दो रहेछ है, गाह्रो छ। ल नस्ता सस्ता खाएर निस्क्यो। अब त्यहाँनिर चाहिँ त्यो दाइले चाहिँ अब 8,000 रुपियाँ जति उयो तिर्नुपर्ने रहेछ होइन, पैसा तिर्नुपर्ने रहेछ। त्यसको भौचर सौचर भरेर उसको आफ्नो स्टाफलाई तिर्न पठाएका छन्। अनि त्यो चाहिँ अब 2 वर्ष क्रस भइसकिसक्यो नि त, 2 वर्षभन्दा धेरै भइसकिसक्यो, 3 वर्षमा टेक्दैछ रिन्यू फेल, लाइसेन्स फेल भएको होइन, रिन्यू नगरेको। र 1 वर्षको चाहिँ 100%, 2 वर्षको 200% अनि 3 वर्षको 300% तिर्नु पर्दो रहेछ जरिमाना होइन।
जरिमाना भनौँ न, जरिमाना त्यति तिर्नु पर्दो रहेछ। जरिमाना भन्दा नि फाइन भनौँ न, जरिमाना भन्दा नि त्यसको फाइन चाहिँ तपाईँको 3 वर्षमा भर्खर टेक्दैछ, तर 3 वर्षकै तिर्नु पर्दो रहेछ होइन। अनि 8,000 रुपियाँ लाग्ने रहेछ। अनि यता 300 रुपियाँ मेडिकल गर्नलाई लाग्यो। अनि सुरुमा चाहिँ बायोमेट्रिक गर्नु पर्दो रहेछ होइन, थम्नेल सम्नेल हान्नुपर्ने रहेछ, अनि मेडिकल गर्न जानुपर्ने रहेछ। सुरुमा एकैचोटि मेडिकलमा पठाइदिएँ, अनि यता बायोमेट्रिक गरेको थिएन नि त, त्यहाँ सिस्टममा चेक गर्दाखेरि थाहा पाएछन्। अनि बायोमेट्रिक गर्नु भएको रहेछ, बायोमेट्रिक गर्न जानु भने थम्नेल फेरि लिएन, के भएर दुइटै हातले है। अनि अनलाइन गर्यो बायोमेट्रिक, त्यसपछि मेडिकल सेडिकल गरेर सबै सकेर चाहिँ अब अहिले त्यो पैसा तिर्न गएको छन् त्यो भौचर लिएर। अब त्यो भौचर भरेर त्यो पैसा तिरेर एउटा चाहिँ बिल दिन्छन् होइन, नगद रसिद के हुन्छ यस्तै नगद रसिद के लेखेको हुन्छ हो, यो बिल दिन्छ। अब लाइसेन्स नआउन्जेलसम्म चाहिँ त्यसैले काम गरौँ, किनकि अब लाइसेन्स नआउन्जेल त्यसमै तपाईँको सबै डिटेल्स हुन्छ नि त, नागरिकताको डिटेल्स हुन्छ, नागरिकता नम्बर हुन्छ, लाइसेन्स नम्बर हुन्छ, अनि कहिले रिन्यू गरिदिएको कहिलेसम्म होइन, त्यो सबै थोक हुन्छ। र यदि तपाईँहरू चाहिँ कोही पनि लाइसेन्स साइसेन्स रिन्यू गर्न चाहनुहुन्छ भने चाहिँ बरु 2-3 महिना अगाडि नै रिन्यू गर्नुहोस् होइन, तर पछाडि चाहिँ जुन डेट दिएको छ त्योभन्दा पछाडि चाहिँ नगर्नुहोस्, किनकि अब फाइन पनि धेरै लाग्छ होइन, अनि गाह्रो पनि हुन्छ नि त आफूलाई, अब भन्ने बित्तिकै पैसा सोइसा पनि हुँदैन होइन। र यहाँ चाहिँ यहाँको अफिस चाहिँ अस्ति जिएनजीको आन्दोलनमा निकै मजाले नै तोडफोड भएको रहेछ है। यस्तो चाहिँ गर्नु नहुने थियो। यो एउटा अफिस भयो, पुरा तोडफोड भइरहिरहेछ। र उता पनि छ अर्को अफिस है, दुईवटा बिल्डिङ रहेछ, त्यहाँ पनि गतिलै तरिकाले तोडफोड भइरहिरहेछ। जे हुनु भइगयो, अब यो तोडफोड चाहिँ नगर्नु पर्थ्यो, किनकि यो सबै हाम्रै सम्पत्ति हो नि त होइन, हाम्रै करबाट, हामीले नै तिरेको पैसाबाट, जनताकै पैसाबाट बनेको हो नि त होइन। लास्टमा यताउति गरेर नोक्सान त हामीलाई नै भयो नि। अब कतिले लाइसेन्सको पैसा सोइसा तिरिसक्नुभयो, नगद सबै राजस्व तिरिसक्नु भइसकिसक्यो होइन, तर अहिलेसम्म लाइसेन्स पाउनु भएको छैन क्या पुरानो व्यक्तिले। किन भन्दाखेरि अस्तिको अब त्यो आन्दोलनले गर्दा यो तोडफोड गरेर जलाएर चाहिँ होइन, सबै त्यो डकुमेन्ट्सहरू सबै ध्वस्त भयो नि त, त्यो डकुमेन्ट छैन। अब जसले नयाँ बनाउँदै हुन्छ जिएनजी, अब आन्दोलन धेरै पछि अहिले भर्खर बनाउँदै गर्नुहरू भएको चाहिँ पाइन्छ अरे, पछि अहिलेको पछाडिकोले चाहिँ पाइएन अरे। अब त्यो एकैचोटि एक्सपायर भएपछि अब रिन्यू गर्ने बेलामा फेरि अर्को एकैचोटि पाउने भए होइन। त्यसो गर्दा घुमाइ फिराइ अप्रत्यक्ष रूपमा नोक्सान कसलाई भयो, हामीलाई नै भयो नि त होइन। यो सबैको सम्पत्ति हो नि त, साझा सम्पत्ति हो। ल अरू कुरो यस्तो त्यसै हो, त्यहाँ अफिसमा गएर एकछिन रुङ्ने, कतिखेर ल्याइदिन्छन्, फेरि भरे गाडी पनि फेरि भन्ने बित्तिकै पाइँदैन, टाढै जानुपर्छ नि त। फेरि अहिले बाटो पनि बिग्रिरहेछ, गाडी पनि अब 1 घन्टासम्म पुऱ्याउँथ्यो भने अहिले चाहिँ तपाईँको 1.5 घन्टादेखि माथि नै कसैले 1.5 घन्टा लगाउँछन् है। अब त्यो टक्क भौचर रसिद नगद राजस्व तिरेको नगद रसिद आउँछ, तिरेको रसिद आउँछ, त्यो लिएर जाने, त्यसलाई टक्क लेमिनेसन गर्ने, त्यसपछि फेरि पछि 2 वर्षपछि फेरि रिन्यू गर्नुपर्ने हुन्छ। सबै कामसाम सकिसक्यो होइन। यहाँनिर मेरो हातमा यो कर तिरेको फाइनसहित कर तिरेको बिल पनि आइसकिसक्यो। अनि अब लास्ट एक्सपायरी डेट चाहिँ कहिले थियो भन्दाखेरि 2023 जुलाई 7मा रहेछ होइन। अब 26 लागिसकिसक्यो भनेपछि भर्खर यो 26 टेक्दै गरेको हो नि त। अनि 3 वर्षको 300% फाइन लागेछ होइन। र यहाँ देख्न सक्नुहुन्छ प्रमाणसहित, लु यहाँनिर 300%। अब काम साम सक्यो, अब यहाँ बस स्टेसनमा गएर बस सस चढेर घरतिर अब गइदिने हो होइन। र अहिलेसम्म चाहिँ आफ्नो अमूल्य टाइम निकालेर जसले पनि मेरो भिडियो यतिन्जेल हेरेर साथ सपोर्ट दिनुभयो, त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि भेटौँला अर्को भ्लगमा। हस् त, धन्यवाद।